तपाईले लगाएको खुर्सानी झरेको छ, पातहरू पहेँला पहेँला भएको छ, खुर्सानीको फलहरू बाङ्गो भएको छ भने आज म हजुरहरूलाई यसको समाधान लिएर आएको छु। मेरो भिडियो तपाईहरुले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। हेर्नुस्, मैले यो हाइब्रिड खुर्सानी लगाएको थिएँ। हेर्नुस्, यो मैले लगाएको हाइब्रिड खुर्सानी हो। खास गरी यो खुर्सानी हाइब्रिड खालको खुर्सानी हो, इन्डियन सिड हो। फल्न पनि एकदम मजाले फल्दो रहेछ। हेर्नुस्, र फुलिरहेको छ र फलिरहेको छ। हेर्नुस्, यो मन्चिङ प्लास्टिकमा मैले यो खुर्सानी लगाएको थिएँ। एकदम यो राम्रो हुँदो रहेछ। यो मन्चिङ प्लास्टिकमा हामीले खुर्सानी लगाउँदाखेरि यसरी हामीले खुर्सानी लगाइसकेपछि विषादी नहालिकन हामीले खुर्सानी उत्पादन गर्न सकिन्छ। हेर्नुस्, यो मैले लगाएको खुर्सानी विषादी प्रयोग नगरिकन उत्पादन गरेको छु। हजुरले देख्दै हुनुहुन्छ। हेर्नुहोस्, धेरै मान्छेले विषादी हाल्छन्, तर आज मैले तपाईहरुलाई विषादी नहालिकन हामीले कसरी खुर्सानीहरू यसको खुर्सानीहरू हामीले कसरी उत्पादन गर्न सकिन्छ, राम्रो हामीले खुर्सानीहरू राम्रो राम्रो खुर्सानी हामीले कसरी बनाउन सकिन्छ भन्ने कुरा आज म सानो यो भिडियो बनाएको छु। खास गरी खुर्सानीमा यो खुर्सानी फलेको खुर्सानी झर्नु र पात पहेँला हुनुको कारण के हो भन्दा जुन खुर्सानीलाई क्याल्सियम तत्त्व नपुगेको कारणले खुर्सानीहरू झर्ने समस्या हुन्छ। पातहरू पहेँला पहेँला हुनु, पातहरू पहेँला पहेँला छन् भने त्यो पनि क्याल्सियमको कमीले गर्दाखेरि त्यस्तो हुने समस्या हुन्छ। त्यसैले आज म यसको समाधानतिर म अब लाग्छु। सुरुमा हामीलाई अब यसका लागि हामीलाई प्योर गाईको दुध चाहिन्छ। तताएको हुन्न, एकदम काँचो दुध, गाईको काँचो दुध चाहिन्छ। हेर्नुहोस्, गाईको काँचो दुध। अब हामीले यो स्प्रे टङ्कीमा चिया खाने हामीले एक गिलास दुध हालेका छौँ। हेर्नुहोस्, मैले स्प्रे टङ्कीमा हालेँ यो। अब पानी खोल्छु। त्यही यसरी हामीले ट्याक्क लगाइन्छ। एकदम अर्ग्यानिक तरिका हो यो। यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला, सेयर पनि गर्नुहोला। यो प्योर गाईको दुधमा हामीले 1 लिटर 2 लिटर पानी मिसाएर हामीले यसरी स्प्रे गऱ्यौँ भने यो एकदम खुर्सानी झर्दैनन्। यो प्योर अर्ग्यानिक तरिका हो यो है। यो मेथड हजुरहरूले सबैलाई सेयर गर्नुहोला। हेर्नुहोस्, प्योर अर्ग्यानिक हुन्छ। हेर्नुहोस्, खुर्सानी झर्दैनन्। हेर्नुहोस्, फुल्न पनि फुल्छ, फुलाउने सहयोग गर्छ। यो क्याल्सियम हुन्छ, यो काँचो दुधमा बढी क्याल्सियम हुन्छ। क्याल्सियम भएको हुनाले खुर्सानीहरू झर्दैनन्। प्योर अर्ग्यानिक हो। यसरी हेर्नुहोस्, यसरी मैले सधैँ गर्छु। हेर्नुहोस्, मजाले फुलिरहेको छ। यसमा मैले के थप्न चाहेँ भने मन्चिङ प्लास्टिकमा तपाईँले खुर्सानी लाउनुहोस्, एकदम राम्रो हुन्छ। बाहिरभन्दा मन्चिङ प्लास्टिकमा एकदम राम्रो हुँदो रहेछ। ए ट्याक्क यसरी हामीले घरमै बनाउन सकिन्छ यो। हेर्नुहोस्, यसरी एकदम चारैतिर पुग्ने तरिकाले हामीले स्प्रे गर्नुपर्छ।